उता
त्यहाँ त अनि अर्को ठुलो घर बनाउने, अनि त्यसपछि जोही थाचोरी सँगै माथि बस्ने हेर्ने, माथि त्यहाँ हेर्ने, त्यहाँ जाउँ आमा त आज घुम्नु खोजेको आएँ म त।
कता हेर्ने, कति राम्रो देखिएको के गाइस। सुर्खेत जिल्लाको खेलकुदको फिल्ड हो।
तपाईँहरू नि माओवादी भन्नुहुन्छ राजभरि?
चुप लाग। यस एउटा गेट हो। नवराज केही छ भन्न रङ्गशालाको बारेमा?
हजुर, अरू त अरू केही छैन। ए रङ्गशाला चाहिँ राम्रै बनाएर छ, तर अब के गर्नुहोस्, जे पनि पावर नभएपछि आउनु पाइँदैन, दुःख लाग्यो। मैले न्युज बनाउने कि भलग बनाउने हो, मैले पुरै नबुझा।
के बनाउनु मन लाग्छ त्यही बनाउने नि। गाइस रङ्गशालाको गेट फर्स्ट हो कि सेकेन्ड हो त्यो चाहिँ थाहा भएन, तर रङ्गशालाको पूर्वपट्टि रहेको गेट कस्तो छ अरे?
सुन्दर छ जे भने अब कर्णालीको आर्थिक आय आर्जनमा अलि वृद्धि हुने सम्भावना बढी छ। अलिअलि हामीहरूलाई पनि केही दिएपछि त हुने हो।
कसले दिने हो? कर्णाली प्रदेश सरकारले?
हजुर, टेक्न त मिलेन, अलि मिलेन।
अलि मिलेन हौ
यो चाहिँ उदाहरण चाहिँ यो रङ्गशाला बनेछ। हामीहरूले तपाईँलाई प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। भन्छन् जनता, म भन्दिनँ।
गाइस, यो फर्स्ट गेट हो कि सेकेन्ड गेट हो? उता पूर्वपट्टिको गेट भ्याएर हामी अर्को गेटमा आइपुग्यौँ। कुन थियो राम्रो? नवराज के गरे त्यसको नाम?
होइन, यो पानीको ठुलो के गोलो गोलो यो घट्टा ढिङ्ने बेला बनाएको हुन्छ नि ढुङ्गा के घट्टा, त्यो के भन्छन् हो त्यही हो।
हेलो गाइस, निर्माण कार्य हुँदै गरेको हाम्रो कर्णाली प्रदेशको रङ्गशाला देशको एउटा नमुना कर्म रङ्गशाला बनेको छ गाइस।
एकदमै छोटो समयमा नै यति धेरै ठुलो र गौरवशाली एउटा
गौरवशाली
नेपालकै लागि पनि एउटा गौरवको विषय बनेको छ। अझ विशेष गरी कर्णाली
कर्णाली प्रदेशको रङ्गशाला। पुरै ताला लगाएको रहेछ यहाँ।
गाडीबाट भिआइपी भारत
नवराज सुप किन हो?
अब के गर्ने, म जान मिल्दैन अरे।
थाहै के भने।
के भन्छ? त्यहाँ जान मिल्छ नै? एकछिन यहाँ सोधौँ न।
उ त्यहाँ देखो, हामी हिँडेर देखिया छौँ।
हामी ऊ यता हिँड्ने।
कालो त क्या मेरो बा।
यो कालो भनेको यो ऊ होला कि भिआइपीहरू हिँड्ने।
हो साँच्ची तिमी भिआइपी लागि खान नपाउनु हुने, तिनीहरूको सिनेमा यस्तै हुने हो।
हामीहरूले गर्दा त भिआइपी भए आउनु तिनीहरू, हामीले किन तिनीहरू टेरै आउनु? हेर यहाँ के खेलेर छ यहाँ। के थियो हाम्रो गाउँ त भएको छ दिनभरि सुत्दान, रातभरि सुत्दान। यहाँ त चप्पलहरूले टेकिन बिकाम बनाउँछन्।
के अरे नवराज?
यहाँ त के म्याम अब यस्तै भए त हाम्रो गाउँतिर शून्य हुन्, मजाले निद पुर्याउनु। यहाँ त खुट्टाले टेकिन बिकाम बनाउँछन्, काम छैन कि छैन, संस्कार भन्ने हराइसक्यो कि यहाँ।
तर भर्खर पनि बनाउनु लागेको, धेरै टाइम भएको छैन।
तर यहाँ काम गर्ने मान्छे चाहिँ लाग्छ है क्या म्याम।
मान्छेले आज भिडियो गराइदिनु भएको छैन मेरो।
ल्याउनु न त बनाइदिउँ।
यहाँ उस भए चाहिँ ढुङ्गा चाहिँ विशेष गरी जाजरको डोल्पा, ए डोल्पा होइन हो, डोल्पा होइन, अब त्यसले गर्दा अलिक मिलेन क्या आवाज आएन।
भलिबल ग्राउन्ड हो होइन,
हजुर
भिआइपी बस्ने ठाउँ यस्तो छ हाम्रो कर्णाली प्रदेशको रङ्गशाला।
भिआइपी होइन त्यहाँ हो, हामी भिआइपी न बनाउने मान्ठ भएन ऊ पारी फेरि कति बिजोग छ। यही त हो नेपालको रमाइलो।
ए नेपालको रमाइलो।
हेर त ठुलो ठुलो कार्पेट बिछ्या खान हाम्रो घरतिर बाँडे पनि त होइन नि, अलिअलि मजा आउने हो। उसै
ल मेरो पनि बनाउनुहोस् त मान्छे।
खै ल्याउनु।
त उसै काग गया खान फेरि।
कागभन्दा हामीभन्दा काग ठुलो भइछन् है।
अँ
यो चाहिँ के खेल हो कि यो टेबल टेनिस के भन्छ यो खेल, के भन्छ?
त्यहाँको कस्तो राम्रो फुल नि।
कहाँको भिडियो हालेको छ भने त्यो अर्को भिडियो नि ल्याएर हाल्नु मिल्छ। मेरो ब्याग बोकेर हामी भलिबल ग्राउन्डमा आइपुगेका छौँ गाइस। हाम्रो यो कर्णाली प्रदेशको रङ्गशालाको यो भलिबल ग्राउन्ड हो गाइस। एकदम राम्रो बनेको छ। जे होस् यो बनाउने मान्छेलाई धेरै धेरै धन्यवाद चाहिँ दिनैपर्छ हामीले, यति राम्रो बनेको छ।
हेलो हेलो नमस्ते।
यो भलिबल खेल्ने ग्राउन्ड हो।
यिनी मान्छे बहिनी ठाउँ होला,
यो फेरि मान्ठ बस्ने ठाउँ अरे।
मान्ठा मान्ठा त हामीहरू सुद्धा मान्ठा बहिनी ठाउँ होइन छ।
कहाँ छन् मान्ठ?
अघि घट्टा जस्तो हुन्छ त।
यस्तो राम्रो पानी, आहा नवराजको घट्ट हो अरे नवराज।
हजुर हजुर घट्टा
केही छ अरू भन्नु?
अरू छैन। अब त्यो के हो मैले नामै थाहा पाएन कि विशेष गरी त, त्यही भएन मेरै नाउँ घट्टा भनेको छु। खतरा हुन्छ,
म एक्लै परेछु त यार,
हाँ
म एक्लै परेछु त।
के भन्नु?
एक्लै त मजा हुन्छ। खुट्टा तान्ने पनि कोही हुँदैनन्, हात तान्ने पनि कोही हुँदैनन्, एक्लै हिँड्ने हो बिन्दास तरिकाले।
कपाल कस्तो झऱ्यो।
दुःखको कुरा यो भित्र जान पाइएन, हेर्न पाइएन। एकदम दुःखको कुरा, त्यहाँभित्र गएर हेर्ने ठुलो चाहना थियो, पुरा भएन।
मेरो त
यो
यो पनि गेट कहाँ
जान पाइन्छ होला जान है, ऊ त्यहाँ जान पाइँदो रहेछ त।
पाइन्छ होला, किन जाने त्यहाँ?
जानु न त्यसो भए,
म्याम जाउने ऊ त्यहाँबाट उँधो आया भिडियो बनाउला, त्यति हिँड्या के
हुन्छ त्यसो जाउँ। जाने हो?
ढिलो भइजान्छ क्या भाइ।
जाउँ त्यो भए गइजाउँ, ढिलो अर्को दिन आउला यार।
एक दिन आउँला त अर्को दिन।
छिर्न दिएपछि आउला।
हामीहरू समयको
ओपन भइसक्यो, हामी घर जाने तयारी भइसक्यो।
हामी छाचरीको लागि हुँदैन फेरि, थाहा छ कि नै? छाचरीको लागि हुँदैन, होसिम गाह्रो हुन्छ यहाँ। केही भन्यो भने सुन्यो भने कारवाही गर्छन्।
के कारबाही गर्ने के?
मलाई पनि सेलुट हान, भविष्यमा सेलुटै हान्ने मान्छे हुँ भने त नेता हुने हो नेता।
यस यस यस